खुल्ला साथीहरू, welcome छ हजुरहरूलाई घनेश्याम निसा भ्लगमा। सो साथीहरू, हजुरहरू पनि आरामै र सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले आज न्यू भिडियो र न्यू डेमाको सुरुवात गरिसकेको छु घरबाटै। अनि साथीहरू, मैले हजुरहरूलाई भन्न बिर्सिएको छु, अनि हामीले चाहिँ अहिले हेटौँडा बजार छोडिसक्यौँ। अहिले हामी चाहिँ गाउँमा छु। अनि हजुरहरूलाई देखाउँछु म गाउँमा कुन ठाउँमा बसे, मेरो गाउँ बसेको ठाउँ चाहिँ कस्तो छ भनेर म हजुरहरूलाई देखाउँछु। सो साथीहरू, अनि मेरो गाउँ रहेको छ। अहिले हामी चाहिँ गाउँमा बसेको छु। अनि हामी गाउँ बस्ने गाउँमा चाहिँ यस्तो छ। यस गाउँको भ्यू चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, भिडियो हेरेर प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा गएर। अनि साथीहरू, यो चाहिँ मेन रोड, हाइवे रोड हो। यहाँबाट चाहिँ काठमाडौँ जाने बाटो हो यो मेन हाइवे रोड। बजारै नभए पनि ठिक्कको गाउँ छ। अनि ठुलो ठुलो घरहरू पनि छन्। अनि ऊ पर चाहिँ त्यो फ्याक्ट्री हो। तर आज राम्रो क्लियर देखेको छैन। आज धुम्म पनि छ, लास्टै गर्मी पनि छ साथीहरू। अनि मैले अहिले चाहिँ 9:30 भइसकेको छ। त्यो घरको पारिपट्टि चाहिँ स्कुल छ बच्चाहरू पढ्ने। सो साथीहरू, गाउँ कस्तो लाग्यो हजुरहरूलाई? म बसेको गाउँ, हामी बसेको चाहिँ अहिले भर्खर भर्खरै हो। अनि के हुन्छ नि त हजुरहरूलाई थाहा होला, गाउँघरमा बसेपछि चाहिँ हावापानी अर्को छुट्टै नै लाग्छ। अनि एकदम फ्रेस हावा, खुल्ला ठाउँ हुन्छ नि त, त्यही भएर। अनि मैले चाहिँ डिसिजन लिएँ कि म गाउँमै बस्छु, अब बजार नबस्ने भनेर सोचेँ। अनि त्यही भएर गाउँमै बस्न थालेँ। अनि मेरो छोरो आइसकेको छ पछाडि, ऊ छतमा रमाइराखेको छ। ओए के हो? हजुर हो, मेरो छोरोको चाहिँ बोली फुटेको छैन। अनि खालि जसलाई पनि मम्मा मम्मा, दादालाई पनि मम्मा, आमालाई पनि मम्मा, प्राय सबैलाई मम्मा भन्छ। हामी चाहिँ अहिले छतमा छौँ साथीहरू। छतको भ्यू यस्तो छ। यता उता लड्छ नि सानो, आऊ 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 भनेको बोक हुन्छ। ल कस्तो राम्रो हावा आउँछ के हावा चाहिँ। अनि छतमा चाहिँ सब लुगा हावाले उडाइदिएछ साथीहरू, टिप्नु पर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ हाम्रो बारी, आमाको घरबेटी आमाको बुवा छोरी बुहारीको बारी हो यो चाहिँ। अनि यहाँ चाहिँ हामीले रोपेको छु। अब मकै यताउति रोपेको छ। अब उम्रिन्छ कि उम्रिँदैन, उम्रिन त उम्रिरहेको छ, अब कस्तो हुन्छ थाहा छैन साथीहरू। ल मलाई चाहिँ आमाले बोलाउनु भएको छ अरे, म तल गएँ है साथीहरू। ल त साथीहरू, म चाहिँ हिँडेको।
छोरोपट्टि लाग्छ अनि मपट्टि लाग्यो परिहाल्यो नि है गाह्रो।
ल त साथीहरू, म चाहिँ आमाले लुगा दिनुभएको छ, यो लुगा सिलाउँछु। आमाको फोटो सोटो सबै गर, आमाको भिडियो सबै लिएर।
आमाको ढोकामा लाउनुपर्छ। आया हान्यो मलाई।
आमा हान्नु देखाउने।
अहिले मैले गोरुलाई भन्नु नि छोरो। ए मेरो नि हालेको, मेरो नहाला हो। आया यसले कुटेको नहाले या।
अब आउमा
कुटिरहेको गोरु। ल तेरो मम्मीले यस्तो सिलाइ काम गर्छ भनेर हाल्ने। कुकु काका हो नि त, कुकु काका। अर्को काका छ त्यहाँ हो र? ओइ खुट्टामा लाग्यो भने के हो नि त्यो? तेरो औँला प्लात्तै लाग्ने केटा।
बाबा के का
मामा के का?
मामा के का?
के भन्छ यो?
आमा भन त छोरा, आमा भनिदेऊ न। यता हेर्दा बाबु, यता हेर्न, आमा भन्न, आमा भनिदेऊ न। काका काका भन्छ है। यो डन्डा सानो कि ठुलो? यो राम्रो छ यो।
सानो हो आमा, टेबलकै हो त्यो।
हो, राम्रो रहेछ। के बोल्या होला यो? नचाहिने कुरा चाहिँ बोल्या छ, चाहिने बोलेन। त्यो म्याट हो। यो के हो भन्छ फेरि। के भने के भने मलाई थाहा छैन। हान्यो भने त गोली भइहाल्छ नि त्यो त त्यो।
बन्द गरिदियो अब। गर्यो। अलि माथिबाट पनि देखा, तलबाट पनि देखा। मसलाको डब्बा पनि देखा।
तपाईँले बोलेको सुन्दा यहाँ।
अनि हो न त, त्यसमा त त्यो भिडियो गर्दिनँ नि मैले। आज म भोइस अर्कै गर्छु नि त, यो भोइसबाट हुँदैन, गर्दिनँ नि त। आलु भुजिया।
हातै दुख्छ कि बुढा। काट काट्ने।
ए भिडियो बनाएर यसो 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 गरेर गर्छ त। अलिक देख्ने गरेर गर्नु, कराई नै देखाएको छैन।
पुरै देख्ने गरेको अब त। हो भने।
कसलाई हो भने हो चाहिँ कसलाई भने? यहाँ तरकारी बनाइराखेको छु भने भिडियो पर्दैन, त्यसैबाट हुन्छ।
फेरि शुद्धि गर्छु अब। हो भने।
यसले त मलाई किन पिटेको हो?
मेरो हात चाहिँ दुख्ने भयो भन्दा।
आलु पखाले अरे आलुमा त माटै माटो छ। काम त कहिले गर्दैन।
मलाई किन आउँछ?
अराउँछ भनेर कामै नगर्नु, कामै नगर्नु।
काम गर्नु गति लाग्दो गर्दैन भन्छ त।
अनि गति लाग्दो गर्नु पऱ्यो नि त अब। अन्त लट्टेको साग साथीहरू हिजो बेलुका बनाएको। अनि मैले चाहिँ दालहरू बनाएन। खाँदैछ मेरो कालु भाइ। माम खानु भयो हो? माम पानी चाहियो? भिडियो बना ल। ल पानी हाल्छु। पानी चाहियो हो? ल पा, ल खाऊ खाऊ। फ्रिजको पानी हो यो? कहाँ थियो यो बोतल?
मैले हालिदिइसकेको थियो।
ल ल
अघि नै थियो, बन्द गरेन।
ल त साथीहरू, हामी चाहिँ भात खाइसक्यौँ। खाइसकेको छैन, खाइरहेको छु।
खाइसकेँ।
भोक लागिसकेको साथीहरू, त्यही भएर गम गम खाएँ मैले।
फाइनल्ली साथीहरू, हामीले खाना खाइसक्यो। खाना खाइसक्यो। नानी पनि सुतिरहेको छ झुलुङ्गेमा, स्पेसल झुलुङ्गे। अनि बाबु पनि खाना खान सुतिसक्यो। सो साथीहरू, हजुरहरूलाई मेरो गाउँ कस्तो लाग्यो, म बसेको ठाउँ, प्रतिक्रिया गर्नु दिनुहोला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। साथीहरू, म चाहिँ छतमा गइरहेको छु। पानी परिरहेको छ, पानी झरिरहेको छ अलिअलि। भन्ने त होइन क्या हो। आजको मौसम चाहिँ पानी पर्ने पर्ने जस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ बादलले घामलाई डम्म छेक्या छ। अब चाहिँ एउटा दुईटा थोप्पा पानी झरिरहेछ। हाम्रो भाइ चाहिँ यहाँ लुगा टिप्नु भइरहेछ। छतमा हावाले पुरा लुगा टिपे झारिदिएको छ। ल त साथीहरू, आजलाई भिडियो यति नै। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट बक्समा गएर मेरो भिडियो कस्तो छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, अब यस्तै भिडियो रमाइलो भिडियोहरू ल्याउँछु अर्कोचोटि। आज चाहिँ भिडियो यस्तो नै भयो। अनि मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला अनि आफ्नो साथीहरूमाझ सेयर गरिदिनु होला। हस् त, आजलाई भिडियो यति नै। Bye bye.